ल पोथी हो यो?
यो भाले
ए भाले
के भयो मन पराउनु लामो छ हेर्नु, डबलाङ पातलो भित्र गरेको हेर्नु कस्तो राम्रो छ,
क्या राम्रो छ, चिल्लो,
चिल्लो डबलाङ गरेको।
सबसे ह्यान्डसम खसी है मेलाको, दामी छ यार। ए गाइजहरू, आज वैशाख कति गते मामा? 5 गते। आज हामी चाहिँ बहिनीको दिवाली पुजाको लागि बोको खोज्न जाँदैछौँ। कहाँनिर
कुन्जीबारी बजार
कहाँ जाँदैछौँ? कुन्जीबारी। ए सुपारी खानुपर्ने, सुपारी अब धेरै छैन, एउटा छ मामालाई दिनु हुँदैन, दिएको त्यही हो, आधी दिएको त्यही हो।
आज दिएको त खै चाबी
सुपारी भने पछाडि मरि हत्या गर्छन् मामा। आधी त हुनु नि पऱ्यो नि, सुपारी नै छैन, त्यतिकै जिस्काएको मात्र हो। खै अब दुईवटा सुपारी त सधैँ बोकिहालिन्छ नि।
त्यति बेला त
ल है, अब राइडर म हो, ब्लगर बहिनी बन्छे। ल समा, ल कहाँ हिँडे कि हो?
क्यामेरा कहाँ पुग्दैन। यहाँ हेलमेट छ नि त।
ए यता देखा न राइडर। ल ए अब चाहिँ म राइडर हो। ए बोको यहाँ हालेर ल्याउँदैछौँ हामी। कति केजीको ल्याउँछौँ आज बहिनी?
12-13 केजीको
12-13 केजीको। यो बस्नेतहरूको ठुलो दिवाली हुन्छ है, त्यसमा चाहिँ माइती पक्षलाई पनि बोलाउँछन् अरे खाना। 1 केजी त मैले खान्छु ला, तर म बस्छु कि बस्दिनँ थाहा छैन।
लाउनु यो। किन बस्नुहुन्न?
ल ल ल ल गइहालौँ गइहालौँ, बस बस।
तर ढिलो भइसक्यो नि कुन्जीबारी जाने, यतिखेर बजार लागिसक्यो, यता र उता कुद्दा।
यताबाट सिधै यसरी
अँ हुन्छ त।
उता अगाडि देखा न,
यो कहाँसम्म देखाउनु पर्ने मैले?
यो आफूलाई पनि देखा न, भान्जी भाइ आफूलाई पनि देखाउँथ्यो
भान्जी देखाउनु
है। ल है गाइजहरू, हाम्रो अब मकै फाल्ने बेला भइसक्यो। कहाँसम्म देखाउने भन्दैछ बहिनीले। अब यो त जान्छ नि, अब लास्टै तलसम्म जान्छ।
ए ढुङ्गै ढुङ्गै
ल अब ब्लगिङ अलि अगाडिसम्म गर्छु, त्यहाँबाट म एकैचोटि मार्केटमै गएर बोको किनेको देखाउँछु। कति हजारको बजेट, कति छ बजेट?
छ नि, हिँड्नु न।
कति छ भन्नु न, कति हजारसम्मको ल्याउने?
13।
13,000को बजेट छ। 13,000देखि 15,000सम्मको बोको हामी खोज्दैछौँ आज।
तपाईँले ढुङ्गै नजोगाइकन कुदाउनु हुँदो रहेछ नि त, अनि सरक सरक गर्छ तपाईँको बाजे। मैले कुदाउँदा त्यस्तो गर्दैन त। म त ढुङ्गा जोगाइ जोगाइ कुदाउँछु।
सकेसम्म त जोगाउँछु नि। यहाँ चाहिँ यो नहरमा यसरी सोलर फार्म लगाइएको रहेछ, एकदम खतरा लाग्यो यार यो। ल है गाइजहरू, हामी चाहिँ बोका बजारमा आइछौँ, कुन्जीबारी बजार भन्छ यसलाई। हामीलाई चाहिँ प्योर रङको बोका चाहियो नि, यहाँ चाहिँ मिक्स रहेछ। खै यहाँ रहेछ, यहाँ रहेछ तँलाई हुने
यो खसी हो कि
बोका हो नि।
त्यो कान हुँदैन, यो कान दोब्रेको छ।
कति हो दाइ यो? किन ओखो कान दोब्रेको त्यस्तो नि हुनु न हो नि
पुजोलाई
पुजोलाई हो।
जाँदैन।
हजुर
एक्सरे
एक्स के भन्नुभयो?
एक्सरे
एक्सरे।
दुईवटा छैन, वान पिस।
ए अन्डा एउटा मात्र, रङ एउटै चाहिने। कहाँ छ कालो? यो रहेछ है जुन।
यो चाहिँ चल्छ क्या,
कति भन्नुभयो यसलाई?
यो चाहिँ चल्छ।
17 भनेको 15मा दिने,
हौ के भन्छ त 15 दिने अरे, 15।
15मा दिने भन्नुभएको भने सोधेको के भयो? ल बजारको टुर दिन्छु म।
सबै किसानहरूको आफ्नै आफ्नै घरको किसानहरू नै आउँछन्। ओखो कति सानो, ओखो धेरै सानो सानो पनि रहेछ। ल यी पहाडको जडीबुटी पनि रहेछ हौ यहाँनिर त। यो के हो यार, कुविन्डो जस्तो के हो यो? चिन्डो? कहाँ घर दाइ तपाईँको? ए ल ऊ लेककै मान्छे हुनुहुँदो रहेछ। खाँदबारी? ए कतिमा ल्याउनु भयो? 11,000? ए 10 11।
होइन 11,300 रुपियाँ लियो नि।
यता कर पनि तिर्नु पऱ्यो। तपाईँहरूले तिर्ने हो कर? किसानले किन्नेले तिर्नुपर्ने छ है कर चाहिँ।
तिनीहरूले तिर्नु परिरहेछ, उठ्दै छैन त।
कडा रहेछ है।
कुन लाइफबाट हो तपाईँ?
हजुर कुन लाइभबाट? लाइभ छैन। यी
केही होला नि त, कुन लाइफबाट हो?
ए यस्तै छ यी यहाँनिर सानोमा खाएको ढुङ्ग्री टक्क लाएर। Nepali Raute channel, Nepali Raute channel. ल दुइटै झ्याप्पै। ए कति हजार दुइटाको? 26। ला
झगडा गर्दा बुढी चलाउँछ, बुढा
26,000मा दुइटा सेल भयो। घर फर्काएर लानुभन्दा त बेचेकै राम्रो नि। ओखो यो सबै मासु पसल हो क्या? मासु पसल है। व्यापारीहरू किसानहरू सबै। यो चाहिँ राम्रो हो, किसानहरूको डाइरेक्ट माल व्यापारीले बेच्नु पायो नि। जाम ला चाबी कहाँ राखेँ? ओ ओ ओ ओ के हो यो बोरा त हल्लिन्छ त के हो?
यो बँदेल भन्छ भाइ, बँदेल बँदेल।
हो डोजर रहेछ, डोजर
यो कोरियन बँदेल भन्दा, कोरियन जापानिज बँदेल भन्दा फरक खालको बँदेल हो यो।
हो साँच्चै हो, हेर्न पाए हुन्थ्यो नि।
उहाँ चाहिँ सेतो खालको हुन्छ, कालो यो।
यो चाहिँ मलेसियन होइन, यो चाहिँ नेपालको प्रोजेक्ट हो कि यो चाहिँ लोकल होइन,
कोरियन जापान भन्छन् नि।
अँ
बुङ्गुर भन्छ क्या यसलाई।
Dozer dozer. अब जाने हो त हामी। हामीले चाहिँ बोका पाउन धेरै गाह्रो छ। कान फर्किया हुन नहुने, सिङ फर्केको हुन नहुने, रङ मिक्स भएको हुन नहुने। यो लैजाउँ भनेको यो दामी थियो, तर सिङ फर्केको रहेछ। मलाई गाई होस् कि भैँसी होस् कि के होस्, दामी छ यार यो खसी थियो। आम्मा जमुना पारी। 8 कक्षामा पूर्व व्यावसायिक पढ्दाखेरि खसीको प्रकारहरू भनेर पढ्नु पर्थ्यो। जिन्दगीमा कहिले खसी पालिएन। दिपक दाई भन्दै त के हो, भेटिनुहोस् त नि हेर्न।
के हेर्नु त
बोका यो सबै सेतो।
यो दामी रहेछ यो पनि, तर के गर्नु रङ मिक्स छ। यो दामी थियो,
यहाँ त एक रङको उयो मात्र
त्यो सिङ फर्केको
सिङ फर्केको के गर्छ?
त्यही भनेको मैले नि।
केही गर्दैन र यो पूजा गर्नलाई सिङ फर्केकोले बाख्रा छोरा पाल्नलाई
बोका चाहिँ सिङ फर्क्यो भए नि हुन्छ अरे क्या।
के हुन्छ जस्तो। यो बोको छ भने लानु, यो पनि छक्का बोको, उतो बोको लानु,
यो त घरमै छ यत्रो त, होइन बहिनी? यत्रो त घरमै छ हाम्रो।
यसो छ भने उको लानु, ठुलो नभई यो लानु।
यो कतिको हो भन्नु त?
यसलाई कालो लगाएर कालो लगाइदिउँ न।
यहाँ देख्नुहुन्न के छ है,
कहाँ?
सेतो छेक्रा छ क्या।
ए यसलाई कालो लगाइदिउँ न, यति त रहेछ नि हो, होइन? अब गाह्रै छ त अनि पाउनलाई।
अब एक रङ छ भने त्यो एउटा छ,
दामी रहेछ यार, दामी रहेछ यार यो त।
यसको 11,500,
साढे कति?
11.5।
यो पनि त कहाँ एक रङ्गे भयो त, यहाँ पनि कलर छ त।
नै हो, किनभने यो फर्केर निस्केको मात्रै हो क्या, पछि
यो त एकै रङ यहाँ हेर न।
ए
पछि निस्केको हो क्या त्यो चाहिँ हामीले कपालमा
यत्रो त घरैमा छ त, अस्ति हामीले गर्नु कति सस्तो किन्यौँ। ल के गर्ने हो, बोको पाउन गाह्रो भयो। ल है हामी चाहिँ अब यो गाई गोरु सेक्सनतिर जाऊँ, यसो हेरौँ के रहेछ। पाडी रहेछ यहाँ चाहिँ। योभन्दा ठुलो बजार चाहिँ यता झापाकै दामुना भन्ने ठाउँमा लाग्छ चौपाया बजार। योभन्दा डबल तेबर चौबर साइजको हुन्छ क्या त्यहाँनिर। खो भैँसी पाडी पाडी राँगा धोएर चट्ट राम्रो भएर ल्याख। यहाँ चाहिँ इन्डियाबाट नै आउँछन् हौ बेच्नलाई किन्नलाई। कति हो तपाईँको पाडो? 70 दुइटाको? ल 70मा पाडो चाहिन्छ भने यतातिर किन्न आउनुहोस्। 70को किनेर 1,70,000को बनाउन सकिन्छ 2 वर्षमा। यी व्यापारीहरू सबै बिहारबाट नै आएका छन्। बिहार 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 दुई देश बिचको, दुई देशको व्यापारीहरू किसानहरू यहाँनिर चाहिँ आउँछन्। भयङ्कर भयङ्कर गोरु पनि रहेछन् हौ यहाँनिर। हेप्छ ओखो गोरुहरू डेन्जर छ। गोरुहरू चाहिँ स्मगल हुन्छ क्या बिहारतिर, त्यहाँ मुसलमानहरू छन्। अब नेपालमा त यसरी खतरा खतरा गोरुहरू छन् यार यहाँ त, डेन्जर डेन्जर मोटो मोटो गोरुहरू। ओ डेन्जर सिंह छ यार।
त्यो हुँदा हामीलाई पनि
हो गल्छीका नेवारहरू पाडो किन्ने भए अब है। 80-40 हजार ल यो, 80,000 90,000 रुपियाँ जोडी होला यो। कसरी जोडी हो भाइ यो?
1.5 लाख।
ओ 1.5 लाख रुपियाँ यार किन्ने नि। अब भाउ मिलेन अनि 1.5 लाख भयो त, अनि
दिन्छ 1 लाखको छेउछाउमा
1 लाखको छेउछाउमा मिल्छ। मैले पनि त्यही सँग गेस गरेको हो।
हालिन्छ 1 लाख।
70 1.5 लाख रुपियाँ चाहिँ ल यसलाई काठमाडौँमा चाहिँ पाउँछ ल दुइटाको। साँच्चै हो। पानपाते यता लोड भइसकेछ किनेर बिचरा कहाँ जान आँटेको तिमीहरू?
ल यस्तै हो, पहिला पनि मैले देखाइसकेको छु यहाँको मार्केट तपाईँहरूलाई। ओहो आम्मामामा,
यो बोकोले चाहिँ कति?
60,000 दामी छ खसी त,
होइन जोडीको 60
सम्झिने हो जोडीको त। दामी छ यार, कस्तो दामी छ। 60,000को खसी ल। यस्तो खसी पाल्ने किसानलाई त सम्मान गर्नुपर्छ। हेर्ने नै टन्नै छन् हौ मान्छेहरू। ल अब हाम्रो चाहिँ किनमेल होला जस्तो छैन, अब हामी फेरि घर जान्छौँ। यस्तै छ यहाँको बजार, सानो छ। योभन्दा ठुलो बजार पनि कुनै बेला मौका पऱ्यो भने म देखाउँछु। एकदम ठिक छ।
अब उयो चाहिँ खालकोहरूलाई त त्यो आउँदैन नि, यहाँ छ तपाईँलाई होइन।
ल निकाल्नु त यो।
अब
कि सुँगुर लाने त हो, एउटा पाल्नुपर्छ कि क्या हो, लिएर गएर लगानी गर्नु पऱ्यो नि त, लगानी।
म सेयर हाल्छु, तपाईँ पाल्नु न त। हुन्न?
म पाल्ने त सेयर हाल्ने। ल दिदी दाजुबहिनीको सल्लाह हुँदैछ, सुँगुर लिएर गएर मैले पाल्ने रे, यसले चाहिँ सेयर हाल्छ रे। कति हाल्छस्?
स्याहार।
10वटा लिएर जाउँ पालौँ। दह्रो बिक्छ है झापामा सुँगुरको मासु खाने धेरै जस्तो छेत्री बाहुने हो फेरि।
ल भयो।
ल जाम अब, जाम जाम भयो, देख न। अघि मैले पार्क गर्दाखेरि यादै गरिनँ छु, यस्तो अप्ठ्यारो ठाउँमा पार्क कहिले पनि गर्नुहुन्न।
थापै थापै किन गर्नुभएको त?
पोहोर त एउटा दाइले गीत गाइदिएर थियो, मिया, एउटा मिया दाइले।
कहाँको दाइले हौ? आज छैन,
खै त्यो दाइ त देखेको छैन बस। ए धम्मा धम धम्मा धम धम्मा धम, सुँगुर डिल हुँदैछ।
झन्डै छोयो यहाँ मलाई।
झन्डै छोएन यसलाई त, सिधै मान्छे नछोए मुखलाई छोयो भने चाहिँ चल्छ फेरि यिनीहरूलाई। खाँदिनँ है मेरो बहिनीले चाहिँ। ल है मार्केट अब हामीले हेरिसक्यो। यतापट्टि अब दारू सेक्सन छ, दारू सेक्सनमा अहिले भर्खर पुलिस पनि यताबाट जानुभएको हो। कहिलेकाहीँ चाहिँ
के गर्नु
यहाँ धेरै राई लिम्बू मगरहरू धेरै आउनुहुन्छ, गर्नु पनि हुँदैन। सुँगुरको मासुहरू यहाँ चाहिँ दामी दामी छ यार। अहिले जितकुमार मामा र म आउँछौँ फेरि।
ऊ त जाँडको पैसा खै आएको 100 रुपियाँ।
ल यहाँ चाहिँ अहिले बेलुका बेलुकातिर यहाँ दारू पसल पनि लाग्छ अलिअलि एकछिन। यहाँ पुलिस आएको थियो, त्यही भएर मान्छे यसो भित्र राखेको। झार्देऊ दाइ, झार्देऊ, त्यो चरालाई झार्देऊ, छोड न हो दाइ छोड। यो चाहिँ आदिवासी सन्थालहरू जो शिकार गर्दै हिँड्थे, त्यो प्रतिमूर्ति बनाइएको छ। राँगागाडी, राँगागाडी अझै पनि छ है राँगागाडीहरू। मेरो बहिनीले पढेको यतैतिर हो, त्यही भएर आज यसलाई पुरानो दिनहरू धेरै याद आइरह, पुरानो मान्छेहरूको याद आइरहेछ, साथीहरूको।
साथीहरू चाहिँ कोही छैन,
यहाँनिर सोलर फार्म पनि बनाएको रहेछ, आइडिया लाग्यो यहाँभित्र। यो चाहिँ नहर छ,
हामी अस्ति नै अब भर्खर स्टार्ट गरेको थियौँ क्या, पिलरहरू गाडेर बनाउँदै थियो, सोलर राख्न आँटेको भनेर।
यहाँनिर यो पानी ल्याउने नहर छ, ठिकै हो। खाली जग्गालाई सदुपयोग गरेको रहेछ यहाँनिर।
प्रायः राख्नु
यता पनि थपेर बनाउँछन् होला भविष्यमा। नेपाल सरकारले जग्गा चाहिँ लिजमा दिनु पर्यो,
दिइहाल्छ नि, त्यस्तो गर्दा दिँदैन हो र,
दिनुपर्ने हो।
आफ्नै बाटो त भने
कागती
बाहिर त्यही अहिले बनाउँदै रहेछ कि त्यहाँ भत्काएर
सरकारी स्कुल
जाउँ त हेर्नु।
कहाँ खुले?
खुलेको छ त, यी खुल्लै छ।
ए
यहाँ गेटमा यो फोटो खिचेर मैले हालेको थिएँ क्या, यसमा प्रोफाइलमा हालेको थिएँ।
कहिले भयो? 2025 सालमा स्थापना भएको छ यार।
62 सालमा छोडेको मैले।
62 सालमा छोडेको यादको मलाई धेरै याद आइरहेको छ भन्नु त। आम्मा त्यो त होइन 60,000 भन्दै थियो।
ए 1,20,000 भन्थ्यो दुइटा।
उतापट्टि गाईबस्तुकोतिर।
होइन यतैपट्टि थियो, मैले उता हेरिनँ।
ल है गाइजहरू, बोका किन्न सकिएन, बोका पाइएन। अब गाउँमै एउटा खोज्नुपर्ने हुन्छ। त्यहाँ एउटा देखिएको छ, त्यो पनि अर्काले उडायो कि क्या हो थाहा छैन। यस्तो छ है एडभेन्चर हाम्रो त। अब एउटा सुँगुर फार्म खोल्ने कुरो भइरहेछ दाजुबहिनीको, लगानी बहिनीको, कामदार म। ल हेरौँ हाम्रो यहाँ घरहरू, यहाँ आदिवासीहरू धेरै बस्नुहुन्छ, सन्थाल, झाँगर होइन,
अर्को के भन्छ
राजवंशी, सतारलाई सन्थाल भन्छन्। यहाँनिर पनि टक्क रहेछ। क्या दामी, यिनीहरूले कस्तो राम्रोसँग पाल्दो रहेछ क्या है, मोटो मोटो छ त यार।
कत्रो भुँडी हुन्छ है। माड खुवाउँछ क्या त्यो जग्गाको यिनीहरूले बेसी भातको, हामीले सुरु गरेर भात पकाउँछ नि यिनीहरूले, ठुलो भाँडामा भात पकाउँछ नि त।
अँ अँ माड खुवाएर पाल्यो भने खसीहरू दामी हुन्छ अरे के, माडकै भातको माड होइन।
अन्त माड भातको माड यिनीहरूले काट्छन् नि त, अन्त राखिदिन्छन्।
अँ
त्यो माड खाएपछि त अनि ठुलो भुँडी पनि हुन्छ, पोसिलो हुन्छ नि त त्यो माड त लाग्दैन।
अँ अनि मान्छेलाई सुगर पनि लाग्दैन नि त माडको काटेर कस्तो उ गऱ्यो भने। यो राँगा चाहिँ ल 2 लाख रुपियाँ जोडी है। ल
कति महँगो हो यो राँगाहरू अहिले।
राँगाहरू यत्रो सानोको त 70,000 रुपियाँ जोडी भनिरहेको थियो। गल्छीमा 70,000 पर्ने राँगा यहाँ 40,000मा पाइन्छ है। त्यो त बिजनेस गर्नुपर्छ क्या हो दसैँको बेलामा, यहाँबाट राँगा लिएर गएर बेच्नु पर्ला जस्तो गल्छीतिर लिएर गएर। ल ए पिच हेर्नुहोस् है, पिच छ्या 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 छ्या, यस्तो पिच, त्यही भएर त अनि उडाउनु पऱ्यो त।
एउटा पढाउनु सरको घर
टेट पिच औँसीमा पिच गरेको पूर्णिमा भत्किसक्यो हो, यस्तो पिच छ। प्रधानमन्त्रीको क्षेत्रमा यो सुशासन।
तपाईँ गर्नै छ होला नि त फेरि यो गरेको मात्रै होला।
20 वर्ष अगाडि बहिनीले यहीँ पढेकी थिए, अहिले उसको छोरी यो स्कुलमा भन्दा बढीमा पढ्ने भयो, 11मा पढ्ने भयो।
11मा होइन
कस्तो फिल हुँदो रहेछ त 20 वर्ष पुरानो हुँदाखेरि?
पुरानो कस्तो माया लाग्दो रहेछ, आँसु नै आयो मलाई उता आएपछि। त्यस्तो भयो क्या मनमा।
त्यो चाहिँ हल्का हल्का गफ हो कि क्या हो चाहिँ।
होइन कहाँ गफ हुनु साँच्चीको।
समय 20 वर्ष फड्को मारिसक्यो, तर म चाहिँ जस्ताको जस्तै, सबै मान्छे बुढो भयो भन्छन्। धेरै कुरा चेन्ज भयो भन्दैछ बहिनीले। यहाँ माथि थला थपिए अरे, यो बिल्डिङ थिएन अरे, अनि यतापट्टि सानो सानो क्लासहरू थियो अरे, अहिले भत्काएर ए जिगज्याग जिगज्याग हुन त अब नेपालमा पैसा हुँदैन है। एकैचोटि प्लान गरे पछाडि अर्को 50 वर्षलाई काम हुने गरी गर्नुपर्ने हो के। खुद्रे बजेट हालिरहेको हुन्छ नि त हामी। दामी छ स्कुल त, पुरा फुटबल फिल्ड है। पहाडमा त भलिबल खेल्न पनि मुस्किल हुन्छ हौ। मैले काम गरेको ठाउँमा भलिबल खेल्न पनि मुस्किल हुन्थ्यो, यहाँ त पुरै फुटबल खेल्न मिल्छ कि। ल है, बोका हन्टिङ हाम्रो जारी रहनेछ। अब हामी तपाईँहरूलाई थप जानकारी दिँदैछौँ। एक ठाउँमा हामीले बोका देखाएको छौँ, त्यहाँको चाहिँ ज्याङ्गो बोका छ, सस्तो पाइन्छ भनेर यता आएको हामी। भयो।
चाँडो उता गयो देखिएन।
ल है गाइजहरू, यस्तो शीतल भइरहेछ कि यहाँनिर गौतम बुद्धले यस्तै शीतलमा बसेर कति वर्ष भात पानी नखाइकन बसेँ, म पनि सक्छु होला 2-4 वर्ष त। यहाँ भाइहरू क्रिकेट खेल्न खोजिरहन्। के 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 रे
यो बर्ती हामी पढ्दा थियो हो,
सबै थियो नि त अनि पर्दा।
यहीँ पढेको नि त। घरमै आएको, घर यता गरुमारी। यहाँ के छ अहिले?
यहाँ स्टोर रुम।
ए
यो चाहिँ के हो?
यो यहाँ स्टेज हो, यहाँ के के कार्यक्रम हुँदैछ?
ए स्टेज। कस्तो बिर्सेको। शीतल ठाउँमा स्टेज बनाएको छ, दामी छ। ल देख्नु हो गिर्जा बाजे, बाजे किन डराउनु भयो? ल हे खेतीपाती गर्ने जग्गा चाहिन्छ भने आउनु होला सम्पर्कमा। झापातिर सस्तै सस्तै मिलाएरै पाउँछ राम्रो रेटमा।
यो कताको गाउँ आयौँ आयौँ
आउनु हो। हामी त कहाँ हरायौँ कहाँ हरायौँ, यस्तो आनन्द आमा। यहाँ झन् राम्रो लाग्यो मलाई त, पुरै गाउँ रहेछ यार,
गाउँ त नभएको ठाउँतिर छ।
पुरै यस्तो कस्तो दामी बकुल्ला उडिरहेछन्, भिन्दै भाइब छ क्या यो गाउँको। यहाँनिर माछा मार्न सकिन्छ भोलि पर्सि असार साउन भदौमा। ए त्यही भएर त यता उडेर आउँदो रहेछ हाँडीफोरहरू सबै। यस्तो राम्रो रहेछ क्या यहाँ, होली रहेछ क्या है।
नरायो। अरे म तपाईँहरूको घर त के गर्छु गइसकेपछि के मैले चिनिनँ हौ त।
त्यो हाम्रोतिर गएको नरै हो।
यो नर हो त, हाम्रोतिर गएको माथिबाट छुटेको नि, यता आएको उकालो आएको।
ए
म भनेको हामी किन गाउँ जाने भने
आउनुहोस्, यस्तो दामी ठाउँमा बस्नुहोस्, जिन्दगीको आयु बढाउनुहोस्।
हामी ऊ गाउँ जाने अब त्यताको गाउँ
ऊ त्यो त्यहाँ गाउँमा हामी बोका खोज्न जाँदैछौँ।
ऊ त्यहाँ कहाँबाट चाहिँ
आज खतमै पारि यार यसले, हिँडेको हिँडै छे। आज मेरो व्रत बस्नुपर्ने फास्टिङको डे थियो, तर अब गरिएन। यसरी वा पानी त टन्नै आउँदो रहेछ यहाँ।
यहाँ भरि आउँछ नि।
ल है, सिँचाइ सुविधा भएको ठाउँमा यहाँ खेतीहरू टन्नै बिक्रीमा छ।
यहीँबाट आएको हो कि अस्ति नै हामी पूजामा आउँदा तपाईँ कता हो कता
हेलो हेलो हेलो, कताबाट जाने?
हिँड्नु न, त्यहाँ कहाँबाट छ होला हौ बाटो जाने जस्तो लाग्छ मलाई। अब सोध्नुपर्छ भेटेन भने त बाटो।
पानी यहाँ थुनेर यता साइडतिर पनि लाउनु मिल्छ। यहाँ गेट बलहरू छ, चेक बलहरू। औ यो पानी पुरै आयो भने म पौडी खेलेर आनन्द लिन सक्थेँ, तर के गर्नु थोरै पानी छ।
कहाँबाट गयो त्यतातिर त?
कुन
यहाँ त बाटो पनि तपाईँ जानै नसक्ने राम्रो नि त बाटो।
हिँड्दै जाऊँ न यता स्पिड राखेर।
अब स्कुटर राखेर तपाईँ घर
यहाँ हेरौँ, यहाँ चाहिँ यो ताडीको रुख, अब यसलाई पाम ट्री पनि भन्छ होला सायद इङ्ग्लिसमा चाहिँ। भयङ्कर यसमा जुस कलेक्सन हुन्छ के, रक्सी जस्तै मात लाग्छ अरे के त्यो ताडीको। आम्मामा, यहाँ पुरै ताडी ताडी रहेछ यार। हजुर लाग्दैन छ तपाईँसँग किन्न मिल्छ
छैन छैन, हामी त यहाँ खाना पकाउनु
हो र?
जस्तै हुन्छ देख्दा चाहिँ। ऊ हाम्रो दाजुभाइले पोहोर थाप्थ्यो, यसपालि त खै।
ए अँ कहिले हो थाप्ने सिजन कहिले?
अहिले हो नि, अहिले
अनि थाप्नु पऱ्यो नि त नि, बिक्छ नि त।
बिक्छ, कति बिक्छ, पाउँदैन मान्छेले, यहाँ थाप्दैन।
त्यही त, अहिले भएको म एक गिलास खाइदिइहाल्थेँ।
तारे
ताडी
तारे यहाँ त निकाल्दैन, त्यहाँ चाहिँ निकाल्दैन।
कहाँ हो?
तल कहाँनिर भन्दाखेरि नि तुलाचन चोक देख्नुभएको छ, त्यहाँदेखि अलिक माथितिर न्यु त्यो स्कुल क्रिस्चियन स्कुल जाने बाटो छ नि, हो त्यो स्कुल जानु कि त्यो सन्ताल बस्ती छ नि टन्नै, त्यहाँ गएर सोध्नु कि त्यहाँ 3-4 ठाउँ झार्छ।
अँ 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 ए ल खानुपर्छ ताडी, मैले अहिलेसम्म चाखेको छैन क्या। ल धन्यवाद जानकारीको लागि।
जानुहुन्छ र?
अब बोका खोज्नु जाउँ, जाऊँ। चलो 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 चलो। अहिले खेतीको कुरा गर्नु पर्दाखेरि मकैहरू लगाइएको छ, अनि यो बर्खे धान यो चाहिँ यहीँबाट बिक्री हुन्छ चिउरा बन्नको लागि, दसैँको लागि चिउरा। अनि लङग्रेन चामल चाहिँ यही धानलाई च्यापेर बनाइन्छ अरे, अनि सेन्ट हालिन्छ अरे। ए यहाँनिर चर्च पनि रहेछ, चर्चलाई राम्रो बनाउने काम हुँदै रहेछ। क्रिस्चियनिटी नेपालमा नि फैल्यो हौ, द्वन्द्व भएपछि नेपालमा क्रिस्चियनिटी, त्यही मौकामा क्रिस्चियनिटी धेरै फैलाए। हुन त मान्छे धर्म भनेको आफ्नो स्वतन्त्रताको विषय हो, त्यसमा धेरै बहस नगरौँ। के ढिलो आइयो कि क्या हो, हामी बोको पाइएन नि त।
बोको त्यही एउटा रहेछ यताको। त्यो पनि त अलिक
ल यो पाडाहरू नि अब एक दुई वर्षपछि त्यही बजारमा जान्छन् बिक्नको लागि। यहाँनिर चाहिँ तपाईँको माई खोलाको अब नहर पनि छ है, धेरै टाढा टाढासम्म छ यहाँनिर। ल गाइजहरू फाइनली मिसन एकम्प्लिस्ड भन्न अलि मिलेन, अनएकम्प्लिस्ड। माइजूको कसैले नगरेपछि माइजूले यहाँ आफै गरेर, आफै हो
कसले गर्नु छोरालाई गर्न भनेर टेरेन।
छोराले गर्नु भने चाहिँ तेरो नै यहाँ घाँस पनि खाँदो रहेछ यिनीहरूले। यति भएपछि त दामी भयो नि त। नयाँ अस्ति हामीले किनेको 500 रुपियाँमा 11वटा चल्ला, यति भएपछि शीतल पनि भयो। दुई चारवटा पात पनि हालिदिनुपर्छ क्या।
थाहा छैन, त्यो बोरा सोरा हाल्दा पनि
औ यिनीहरूले घाँस खाइरहन् माइजू,
खाँदैछ नि त।
हरियो घाँस पनि खाँदैन। अब त यिनीहरूले भिटामिन खान पाइहाल्यो नि, भिटामिन खाएपछि त तगडा हुन्छ नि यिनीहरू। कहाँ गइएन आज सबै गरुडमारी चारियो ह्यात्तेरिका। तर के गर्नु, हातमा लाग्यो सुन्ने। गाउँको अर्ग्यानिक कुराहरू खानको लागि आएको म।
भाग्यो थुक्क यत्रो बेर लेखेँ लेखेँ गइहाल्यो नि।
आमा कस्तो माइजू त मौरीको मह जस्तो छ त साँच्चै है।
हजुर,
है माइजू,
गुड लागेको छैन क्या अहिले मौरी।
त्यो इन्डियन म काठमाडौँ किनेर खाने, म मेवाको त
माइलोलाई लाँदैन भन्छ, पाएको छैन पाएको छैन भन्छ।
यो हामीलाई कसैले आएको?
अनि माइलीलाई पनि भन्छ।